ओलीलाई गुलामी गरेर चाकरी चापलुसी गरेर गृहमन्त्री फुत्काउनु लाग्यो नि त। गृहमन्त्री फुत्काएपछि आफ्नो दाइ बाबुसँग मिल्यो नि त्यो त। हेर्ने उनीको जाने ठाउँ कहीँ पनि छैन। हिजो गुडलक रवि दाई भनेर आज कोही पनि छैन। यो दुईवटा त एकै हो, हेर्नुहोस्, दुइटै मिल्छन्, चुनावमा दुईवटा एक भएर लड्छन्।
भनेको
माओवादी दाई पार्टी र रासोपा भाइ पार्टी दुइटै एक हुन्छन् हेर्नुहोस्।
रासोपा र
किनभने मैले हिजो भर्खर मात्र राम्रोसँग सुने, भिडियो पुरा हेरेँ। हिजोको दिनमा गणतन्त्र ल्याउने जसले चाहेरोस् नचाहोस् मुद्दा उठाउने ल्याउने भनेको गणतन्त्रको पिता भनेको मान्नेले मान्दाखेरि प्रचण्ड हो, हेर्नु है। अनि रवि लामिछानेले के भनेको छ भने हामी चाहेर होस् नचाहेर होस् देश बाहिर जानु पर्यो अथवा हामी बस्न सकेन अवस्था, हामीले साथ दिन सकेनौँ, यत्रो गणतन्त्र ल्याउँदाखेरि जनताले ल्याएको गणतन्त्र होइन, हामी बचाउनलाई मर्न पनि तयार छौँ, तर गणतन्त्र बचाउनुपर्छ, व्यवस्था बचाउनु बोलेको हेर्नुहोस् होइन है। उनीहरू के भने दाइ भाइ बाउ छोरा जस्तो पार्टी हुन्, उनीहरू चुनावमा रासोपा एकदम हेर्नुहोस् होइन, यी दुइटा मिल्नुको विकल्प छैन, मिल्छन् पनि होइन।
माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी।
अन्तिम समयसम्म प्रचण्ड साथ दिने पनि उनी नै हुन् होइन, प्रचण्डले जे भने उनी त्यही मान्छन्, यो कुरो सबैले बुझिसकेका छन्
फेरि केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीलाई के आरोप लाग्ने गर्थ्यो भने एमालेको भाइ पार्टी भनेर भने तपाईँहरू नै भन्नुहुन्थ्यो त फेरि
होइन। यस्तो छ नि त, त्यो त के भने सुरुवाती चरणमा चाहिँ तपाईँकोले गर्दा चाहिँ प्रचण्डसँग भित्री साँठगाँठ गरेर चाहिँ केपी ओलीलाई गुलामी गरेर चाकरी चापलुसी गरेर गृहमन्त्री फुत्काउनु लाग्यो नि त। गृहमन्त्री फुत्काएपछि आफ्नो दाइ बाबुसँग मिल्यो नि त्यो त। हेर्ने उनीको जाने ठाउँ कहीँ पनि छैन। हिजो गुडलक रवि दाई भनेर आज कोही पनि छैन। साम्य सञ्जालतिर देख्छौँ हिजो व्यापक रूपमा उनको समर्थन हुन्थ्यो, आज व्यापक रूपमा विरोध छ हेर्नुहोस्, हेर्नु है। अनि तपाईँको चाहिँ के हो भने 84मा हजुरले भन्नुभएको कुरा माओवादी एक्लै लड्छ भन्नुभयो, काङ्ग्रेसले बोके भयो, एमाले बोके भयो, कसरी बोक्छन्?
बोक्दैनन्। अब एमाले कङ्ग्रेसले बोक्दैनन्।
एमाले कङ्ग्रेसले बोक्ने भए त अहिले एमाले काङ्ग्रेसले बोकेर सरकार बनाइहाल्थ्यो। माओवादी सत्ता लिप्छ हो, सरकार बिना बाहिर रहन सक्दैन, पानी बिना माछा त छटपटाएर राख्यो हेर्नुहोस् त्यति बेला।
जस्तै पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदमा के भन्नुभयो भनेदेखि मैले खोलेका फाइलहरू मसान घाटतिर लग्ने काम गर्दैछ यो गठबन्धनले भनेर भन्नुभयो।
हजुर
त्यस्तो हो, पूर्व गृहमन्त्री रवि लामिछानेले खोलेका फाइलहरू यो सरकारले चाहिँ मसान घाटतिर लग्दैछ अरे।
यस्तो छ कि हेर्नुहोस्, उहाँलाई पनि हिजो सहकारी काण्डमा लागेको हो, जनताले आवाज उठाएकै हुन् होइन, अरू राजनीतिक दलका कार्यकर्ता नेता लगायत सबैले कुरा उठाएकै थिए। हेर्ने उहाँले त्यो काण्डमा मुछिएको छ भनेर त्यति बेला पनि उनका सांसदहरूले के भन्थे भने छानबिन समिति बनाउन दिन्नौँ भन्थे, हेर्नुहोस् हामी सरकार छोड्छौँ छानबिन समिति बनायो पनि भन्थे। र तपाईँको लेबर जुन त्यो केस हेर्ने डिआइजी एआइजीहरूलाई सरुवा यताउति दायाँबायाँ गरे होइन। यति बेला पनि गिरिबन्धु तपाईँको टिस्टीको कुरा गरौँ, तपाईँको चाहिँ भुटानी शरणार्थीको कुरा गरौँ, उनीहरूलाई पनि तपाईँको लेबर चाहिँ समाउने अथवा चाहिँ फाइल हेर्ने दायाँबायाँ गर्नेलाई चाहिँ डिआइजीलाई हेर्नुहोस् सरुवा गरिरहेछन्। यो चाहिँ तपाईँको दुनियाँ शक्तिको पुजारी रहेछन् क्या, जो त्यहाँ पुग्यो आफ्नो मान्छे लगेर ठाउँमा राख्ने, यासम्यान लगेर राख्ने, त्यो प्रक्रिया नै रहेछ हेर्नुहोस् होइन। उहाँहरूले हिजो सरकारमा हुनुहुन्थ्यो, त्यति बेला क्र्यापजाप पारेर हाल्न सक्नु भएन होइन। आज सरकार बाहिर हुनुहुन्छ, रुवाबासी गर्दै हुनुहुन्छ हेर्नुहोस्। उहाँहरू त अब जाने होस् नजाने होस् प्रतिपक्ष भूमिका निभाउनुपर्छ हेर्नुहोस् होइन। अब एउटा कुरो चाहिँ के भने बालेनले कसले स्टार्ट लेख्दै गरे काले काले मिलेर खाउँ भाले भन्ने जस्तै होइन। हिजो उहाँहरूले काङ्ग्रेस एमाले लगायतका ठुला नेताहरू यही भुटानी शरणार्थी विविध छन् होइन, तपाईँको चाहिँ गिरिबन्धु लगायतकालाई कारवाही गर्न सक्नु भएन, समाउन सक्नु भएन अथवा सेटिङमा समाएन। र आज तपाईँको चाहिँ यही फेरि यो भुटानी चाहिँ शरणार्थी काण्डमा मुछिएका अहिलेको परराष्ट्र मन्त्री हुनुहुन्छ, तपाईँको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ गिरिबन्धुको, उनीहरूले फेरि यिनीहरूलाई समाइरहेको छैन हेर्नु है। यिनीहरू त के भने सँगै बस्ने एक ठाउँमा राउन्ड टेबलमा बस्ने, चेस गर्ने, खाने बस्ने हो, जनतालाई दुःख दिने हो है, कार्यकर्ता र कार्यकर्तालाई अल्मलाउने हो, भुलभुलैया पार्ने हो।
अब जस्तो यहाँलाई सोधेको थिएँ, जस्तो उहाँ गृहमन्त्री तत्कालीन गृहमन्त्री रवि लामिछानेले खोलेको फाइल चाहिँ मसान घाटतिर लग्दैछ अरे कै गठबन्धनले,
त्यही त मैले भनेकै हेर्नुहोस्, यो ठुलालाई चैन सानालाई ऐन भने हेर्नुहोस्, कसैलाई पनि कारवाही हुँदैन। यहाँ जसले गर्छ भलाइ उसको हातमा झोसिन्छ सलाई हेर्नुहोस्, हेर्नु है, राम्रो कामलाई टिक्नै दिँदैन होइन। मैले भनिसकेँ नि, परराष्ट्र मन्त्रीले बोलेको हेर्नु शब्द के छ, पछिल्ले पछिल्ला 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 भनेर चारचोटि बल्ल बल्ल शब्द शुद्ध बोल्छ होइन। त्यस्ता मान्छे त्यसको परराष्ट्र मन्त्री छ, लाज शरम छैन होइन। आफू त्यो ठाउँमा बस्नु लागेको छ कि छैन त्यो कुर्सीमा होइन, पहिले बस्नु न बसे पनि गल्ती कमी कमी आएपछि विरोध व्यापक आएपछि छोड्नुपर्छ, त्यति त ज्ञान हुनुपर्छ नि होइन। र अर्काले उचाले भरमा राखेर हुन्छ, कानसमा कुकुरले शिकार गर्दैन कि हेर्नुहोस्। र जुन अहिले गृहमन्त्रीले भनेको कुरा सही हो, यथार्थ हो हेर्नुहोस्, पूर्व गृहमन्त्रीले भनेको कुरा होइन, भनेको कुरा ठिक हो।
पूर्व गृहमन्त्री रवि लामिछानेले भनेको।
कारवाही यहाँ कसैलाई हुँदैन। अब कारवाही भनेको यिनीहरूलाई जनताले गर्छन्, आम जनताले श्रीलङ्काको स्टाइलमा यिनीहरूलाई कारवाही गर्छन्, जहाँ भेट्छ त्यहाँ भाटे कारवाही गर्छन्। त्यो छिट्टै हुनु पनि हुनसक्छ, किनकि समय परिस्थिति हेर्दाखेरि होइन। अब यिनीहरू छिट्टै तपाईँको चाहिँ लाई कारवाही हुन्छ र भाग्ने ठाउँ पनि छ जस्तो मलाई लाग्दैन। यी सबै एक न एकको चाहिँ तपाईँकोले गर्दा चाहिँ मुद्दामा चाहिँ फसेछन् हेर्नुहोस्, परेका छन्। यी भ्रष्टहरू हुन्, यी पाकेटमार हुन्, यी चोरा खन्ती हुन्। अनि बारम्बार हामीले कुरा गरिरहेको छौँ, यिनीहरूलाई देशको चिन्ता पनि छैन, माया पनि छैन। हेर्नुहोस्, यिनीहरूले यतिसम्म गरिसकेका छन् कि यिनकै कार्यकर्ता कारिन्दा भनौँ, चाहे तपाईँको नेवी सङ्घ होस्, चाहे वाइसिएल होस्, चाहे युथ फोर्स होस्, चाहे तरुण दल होस्, चाहे अखिल क्रान्तिकारी, चाहे अनुराग हो, सबैलाई प्यासिभ बनाइसकेका छन्। हेर्नु है, सबैलाई तपाईँको चाहिँ लगभग लगभग डिजर्भ गर्ने अवस्था पुगिसकेका छन्। किनकि त्यहाँ पनि देशभक्ति युवाहरू छन्, राष्ट्रवादीहरू छन्, देशको चिन्ता गर्ने, माया गर्ने, भावी पुस्ताको बारेमा सोच्ने होइन, आफ्नो बाबुआमा साथीभाइ तपाईँकोले गर्छ देश दिनदेखि असहाय गरिब जनता बारेमा सोच्ने छ नि त कोही न कोही होइन, धेरै नहोला, कमै भए पनि छन्। उनीहरूले के भने आफ्नो नेताको होइन कर्तुतको बारेमा बोल्छन् है, निकाल्छन् है, गल्तीको मेरो थाहा छ भनेर उनीहरूलाई साइड लगाइदिनु बिस्तारै, उनीहरूलाई तपाईँको चाहिँ गुलियो दिएर बोल बोलाइ पारिरहेछन्। आज हेर्नुहोस् तपाईँको चाहिँ मूल्यवृद्धि भइरहेको हुन्छ, विकृति विसङ्गति अनेक आइरहेछ, कोही कोही बोल्दैन क्या, कोही आउनु हेर्नुहोस् कुरा गर्न। जस्तै त्यही मिस नेपाल चाहिँ बनाउनको लागि हाम्रा दिदीबहिनीहरू नगाइरहेछ, हेर्नु है, त्यो कोही बोल्दैन। तिनीहरूलाई समाजलाई क्र्याप झापारेर हाल्नु नि, जस्तै पुष्कर गुरुलाई समाउनु साटो, तिजका गीतहरू आइरहेछन्, छाडा गीतहरू, छाडा शब्दहरू प्रयोग भइरहेछन् होइन, तपाईँको सुन्नै नसक्ने हेर्नै नसक्ने तपाईँको चाहिँ नृत्यहरू आइरहेछ होइन, नाङ्गो नाचहरू, हो उनीहरूलाई समाएर हाल्नु हेर्नुहोस्।
ठिक छ। जस्तो नि अहिले जस्तो रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र लगायतका दलहरू प्रतिपक्षमा छन्, दुई ठुला दलहरूले सरकारको नेतृत्व गरिरहेका छन्। अब जस्तो माओवादी केन्द्रले चाहिँ भनिसक्यो कि 84मा एक्लै चुनाव लड्ने, एक्लै जित्ने भनेर भनिसक्यो। राजसभाको स्थिति के देख्नुहुन्छ, माओवादी केन्द्रको स्थिति के देख्नुहुन्छ 84मा?
यो दुईवटा त एकै हो हेर्नुहोस्, दुइटै मिल्छन् चुनावमा, दुईवटा एक भएर लड्छन्।
भनेको
माओवादी दाई पार्टी र रासोपा भाइ पार्टी दुइटै एक हुन्छन् हेर्नुहोस्।
रासोपा र
किनभने मैले हिजो भर्खर मात्र राम्रोसँग सुने, भिडियो पुरा हेरेँ। हिजोको दिनमा गणतन्त्र ल्याउने जसले चाहेर होस् नचाहनुहोस् मुद्दा उठाउने ल्याउने भनेको गणतन्त्रको पिता भनेको मान्नेले मान्दाखेरि प्रचण्ड हो, हेर्नु है। अनि रवि लामिछानेले के भनेको छ भने हामी चाहेर होस् नचाहेर होस् देश बाहिर जानु पर्यो अथवा हामी बस्न सकेन अवस्था, हामीले साथ दिन सकेनौँ, यत्रो गणतन्त्र ल्याउँदाखेरि जनताले ल्याएको गणतन्त्र होइन, हामी बचाउनलाई मर्न पनि तयार छौँ, तर गणतन्त्र बचाउनुपर्छ, व्यवस्था बचाउनु बोलेको हेर्नुहोस् हेर्नु है। उनीहरू के भने दाइ भाइ बाउ छोरा जस्तो पार्टी हुन्, उनीहरू चुनावमा रासोपा एकदम हेर्नुहोस् होइन, यी दुइटा मिल्नुको विकल्प छैन, मिल्छन् पनि होइन।
माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी।
अन्तिम समयसम्म प्रचण्ड साथ दिने पनि उनी नै हुन् होइन, प्रचण्डले जे भने उनी त्यही मान्छन्, यो कुरो सबैले बुझिसकेका छन्
फेरि केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीलाई के आरोप लाग्ने गर्थ्यो भने एमालेको भाइपार्टी भनेर भने तपाईँहरू नै भन्नुहुन्थ्यो त, फेरि
होइन। यस्तो छ नि त, त्यो त के भने सुरुवाती चरणमा चाहिँ तपाईँकोले गर्दा चाहिँ प्रचण्डसँग भित्री साँठगाँठ गरेर चाहिँ केपी ओलीलाई गुलामी गरेर चाकरी चापलुसी गरेर गृहमन्त्री फुत्काउनु लाग्यो नि त। गृहमन्त्री फुत्काएपछि आफ्नो दाइ बाबुसँग मिल्यो नि त्यो त। हेर्ने उनीको जाने ठाउँ कहीँ पनि छैन। हिजो गुडलक रवि दाई भनेर आज कोही पनि छैन, साम्य सञ्जालतिर देख्छौँ हिजो व्यापक रूपमा उनको समर्थन हुन्थ्यो, आज व्यापक रूपमा विरोध छ हेर्नुहोस्, हेर्नु है। अनि तपाईँको चाहिँ के हो भने 84मा हजुरले भन्नुभएको कुरा माओवादी एक्लै लड्छ भन्नुभयो, काङ्ग्रेसले बोके भयो, एमाले बोके भयो, कसरी बोक्छन्?
बोक्दैनन्। अब एमाले कङ्ग्रेसले बोक्दैनन्।
एमाले कङ्ग्रेसले बोक्ने भए त अहिले एमाले काङ्ग्रेसले बोकेर सरकार बनाइहाल्थ्यो। माओवादी सत्ता लिप्छ, सरकार बिना बाहिर रहन सक्दैन, पानी बिना माछा त छटपटाएर राख्यो त्यति बेला होइन। अब तपाईँको के हो भने जनताले हेर्ने चाहिँ काम के हो भने माओवादीले हिजो मान्छे मारेका, धर्मगुरु मारेका होइन, मठ मन्दिर भत्काएका, गाई काटेर खाएका, यी विविध कुराहरू छ नि त, क्रियापत्री मारेका, यीलाई कारवाही गर्छन् कि गर्दैन भनेर एकचोटि हेरिरहेछन् क्या। किनकि अहिले प्रचण्ड चाहिँ प्रधान शत्रु भइरहेछन् ओलीको पनि, शेरबहादुरको पनि, काङ्ग्रेस एमाले हेर्नुहोस् उनीहरूले गर्छ कि गर्दैन भनेर हेरिरहेछन् हेर्नु है। तर मैले बुझेको चाहिँ के छ भने हेर्नुहोस्, यति बेला कम्युनिस्ट मुक्त देश बनाउने अथवा सरकार बनाउने खेलमा लागिरहेछन् विदेशीहरू होइन, यिनका मालिकहरू। र तपाईँको चाहिँ माओवादीको दाइ पार्टी र भाइ पार्टी सके, अब केही समयलाई तपाईँकोले गर्दा चाहिँ केपी ओलीलाई प्रधानमन्त्री दिइरहेछन् बनाइरहेछन् र यिनलाई पनि चाँडै सक्छन् ओलीलाई एकदम हेर्नुहोस्।
ओलीलाई
अब उनले त्यो कुरो बुझाइ बुझाएन, मैले त बुझाएको छु हेर्नु होइन। अब उनको पनि आयु धेरै लामो छैन होइन, उनको सरकारको पनि, अनि उनलाई सदाको लागि सिद्धाइन्छ हेर्नुहोस्। जस्तै अहिले तपाईँको के छ भने पानीले तपाईँको चाहिँ उनको पार्टी कार्यालय डुबाइरहेछ, हुन त खोला छेउमा डुबाउने भयो खोला हालेर बनाएपछि, र तपाईँकोले गर्दा चाहिँ जनता भनौँ अथवा विदेशी शक्ति भनौँ उनीहरूलाई पार्टी डुबाउँछन् हेर्नुहोस्, सिङ्गो पार्टी नै डुबाउँछ।
ओलीलाई पनि एमाले।
आज पार्टी कार्यालयमा डुबाएको छ पानीले, अब अरूले पार्टी कार्यालय डुबाइन्छन्,
अहिले एमाले पार्टी कार्यालय डुबेको छ,
डुबेको छ, अबको दिनमा पार्टी डुब्छ एकदम, त्यो तयारीमा लागिरहेछन्
अब पार्टी नै डुबाउने एमाले। सुन, तपाईँहरू केही समय यता नेपालमा राष्ट्र संस्था स्थापना गर्नुपर्छ भनेर हिँड्नु भएको छ। तपाईँहरू त मिति नै घोषणा गर्नुहुन्छ क्यारे, यो दिन फलाना दिन राजा आउँछन्, फलाना दिन नारायणहिटी खाली गर्नुपर्छ भनेर भन्छन्। तपाईँहरूको चाहिँ कहाँ आइपुग्यो राजा?
होइन। यस्तो हेर्नुहोस्, तपाईँले मिति घोषणा गरे भन्नुभयो, त्यो हामीले कुनै पनि दिन मिति घोषणा गरेका छैनौँ होइन, त्यो उहाँहरूलाई सोध्नुहोस्।
तपाईँहरू जस्तै अभियन्ताहरूले
तर हामीले चाहिँ के हो भने जस्तै तपाईँले समय समय लेखाइदिनु भयो होला होइन, जस्तै हामीले चाहिँ मठ मन्दिर तपाईँको चाहिँ कहीँ सवारीको चाहिँ यति गति आउनुहुन्छ यो ठाउँमा भनेर लेख्यो, तपाईँले त्यसरी बुझ्नुभयो होला हेर्नुहोस् होइन, यति गति आउनुहुन्छ तपाईँको चाहिँ पाटन दरबारमा अथवा भक्तपुर दरबारमा अथवा हजुरको चाहिँ कुनै मठ मन्दिर पशुपतिमा भनेर लेखेका हुन्छौँ होइन। यसैलाई मोडिफाई गरेर तपाईँको चाहिँ युट्युबरले पत्रकारहरूले घुमाइदिनुहुन्छ हेर्नुहोस् होइन। अनि हेडलाइन थम्बनेल पनि त्यसरी लेखिदिनुहुन्छ। तर हामीले यति गति आउँछ भने हामी ज्योतिष छैनौँ होइन। ज्योतिषले पनि त्यो यति गति आउँछ, यो समयमा आउँछ, यो महिनामा आउँछ, यो हप्ता आउँछ, यस्तो हुन्छ भन्छ नि त। हामीले ज्योतिष काम गरेको छैन हेर्नुहोस्। त्यो भएर तपाईँ के छ भने जनताले बुझिसकेका छन् होइन, तपाईँको अधिकांश कार्यकर्ताले बुझिसकेका छन्, नेतालाई पनि सबै कुरो थाहा छ। तर नेताले चाहिँ के हो भने त्यो पाइरहेको, लुटिरहेको, ठगिरहेको कुराहरू किन छोड्नु भनेर मात्रै हो। जस्तै अहिले यति बेला उसले वामदेवले बोलिरहेको कुरा आउँछ क्या धेरै हेर्नुहोस् होइन, राजाहरूको विषयमा। अनि त्यस कारणले गर्दाखेरि उनले चाहिँ राम्रोसँग बुझे हेर्नुहोस्, राजा आउँछन् भनेर, राजा आउँछन्, हामीलाई जेल हाल्छन्, उनले शासन गर्छन् भनेर। वास्तविक कुरा त्यही हो, यथार्थ कुरा हेर्नु है। र राजा मलाई जहाँसम्म लाग्छ अब चाहिँ समय आएको कि जस्तो लाग्छ हेर्नुहोस् होइन, छिट्टै राष्ट्र संस्था पुनर्स्थापना हुन्छ जस्तो लाग्छ यो पाराले हेर्नुहोस्। अब अहिले संसदमा हेर्नु त लडाइँ झगडा बाहेक केही पनि हुँदैन, एकले अर्का पोल खोलाखोल लडाइँ झगडा बाहेक के त्यो गरेदेखि त्यो दुई चारका च्यापट्टि बच्चा छ क्या, त्यो अवस्था छ
नेताहरूको फोटो राखेर मृत्युको कामना गर्दै पूजा गर्ने पुष्कर खतिवडा पक्राउ गर्नुभयो, ठिकै त भयो होला नि होइन? यो यस्तो उच्छृङ्खल गतिविधि गर्ने
होइन। यो गलत हो हेर्नुहोस् होइन, उच्छृङ्खल गतिविधि होइन हेर्नुहोस्। उहाँले गरेको चाहिँ ठिक हो, तर पक्राउ गर्नु चाहिँ गलत हो, पक्राउ गर्नु हुन्थेन हेर्नुहोस्। हेर्नु है कसरी तपाईँले ठिक हो नि त भन्नुभयो होइन है। यिनीहरूले मान्छे मार्न चाहिँ हो नि, धर्मगुरु जलाउनु हुने हिजो मार्न हो नि हेर्नु है। नारायण पोखरेललाई मार्ने यिनीहरूले होइन, तपाईँको चाहिँ विद्यालय भत्काउने, मठ मन्दिर भत्काउने, गाई काटेर खाने यिनीहरू, बीसौँ हजार मान्छे मार्ने यिनीहरू। अहिलेका प्रधानमन्त्री पनि मान्छे मारेर हुन् होइन, काङ्ग्रेस पनि कतिलाई छैन नि हेर्नुहोस्। हेर्नु है सबै तपाईँको लेभल चाहिँ एउटा हत्कण्डा अपनाउँदै तपाईँको चाहिँ अपराध गर्दै लुकाउँदै छिपाउँदै त्यो ठाउँ पुगे हेर्नुहोस्। उनीहरूले जे जे गर्न पनि उनीहरूलाई छुट हुने। नेपाली जनतालाई मात्रै भुटानी शरणार्थी बनाएर अमेरिका पठाएनन् कि चिनियालाई पनि भुटानी शरणार्थी बनाएर अमेरिका पठाए हेर्नुहोस्, विदेशी तेस्रो मुलुकको लागि पनि होइन है। त्यस कारणले गर्दाखेरि यिनीहरूको करतुत एक से एक छ, कोही चोखा छैन हेर्नुहोस् होइन। र धर्मगुरुले सामान्य आफ्नो प्रक्रिया अनुसार पूजापाठ गर्दाखेरि क्र्याप झ्याप पारेर समार लगाएर खोरमा हाले,
स्टन्ट हो भनेर भन्छन् त। चर्चामा आउनका लागि आफू ठुलो हो कि भनेर भन्नका लागि विरोध गर्ने पनि तरिका हुन्छ नि।
त्यो त गुरुलाई पनि थाहा होला हेर्नुहोस् होइन। तरिका त विरोध गर्ने तरिका भएर नै गरे होला के, उहाँले त्यही तरिका अपनाउनु भयो, त्यो कुरो मैले जानेको थिइनँ होइन। उहाँले त जानेर नै त्यो कुरा गर्नु हेर्नुहोस्। गुरुहरूलाई हामीले सिकाउनु पर्ने आवश्यक छैन, कसैलाई सोध्नु पनि सरसल्लाह गर्नु पनि आवश्यक नहोला। उहाँले जानेर होइन, उहाँको ज्ञान ब्रह्म के के लिनुभयो होइन, अध्ययन गर्नुभयो, त्यसरी नै तपाईँको चाहिँ पूजापाठ गर्नुभएको थियो। र त्यो के छ भने पूजा सम्पन्न हुन पाएको छैन हेर्नुहोस् होइन। जुन सुल्टो कामको लागि उहाँले गर्नुभएको थियो मानौँ होइन, पूजा सम्पन्न हुँदाखेरि, अनि त्यसपछि अब उल्टो होला जस्तो लाग्छ कि यो हेर्नुहोस्, पूजा सम्पन्न नहुँदाखेरि। र उहाँलाई हिरासतमा छुट्याएर लिएर गएर जति सक्दो चाँडो त्यो पूजा सम्पन्न गर्नुपर्छ, त्यसलाई अधकचलो पार्नुहुन्न, बिचमा छोड्नुहुन्न हेर्नुहोस्। नभए त्यहाँ भएको पूजा सामग्रीहरू उठाएर लिएर गएर कसरी हुन्छ, त्यही हिरासतमा गर्नुपर्छ भन्छु म चाहिँ हेर्नुहोस्, त्यसलाई सम्पन्न गर्नुपर्छ।
मृत्युको कामना गर्ने देशका नेताहरूको, प्रधानमन्त्रीहरूको, पूर्व प्रधानमन्त्रीहरूको मृत्युको कामना गर्ने ज्योतिषहरूको पक्षमा तपाईँ हुनुहुन्छ होइन त?
म आम जनता पक्षमा छु हेर्नुहोस्, आम जनता यति बेला गुरुको पक्षमा हुनुहुन्छ हेर्नु है। तपाईँको यी नेताहरूको हेर्नुहोस्, जो कोहीले सडकमा आन्दोलन कार्यक्रम गर्दाखेरि जुनसुकै पार्टी सङ्घ सङ्गठन अभियान व्यक्ति समूहले गर्दाखेरि पनि यिनीहरू पुतला दहन गरेको हो नि, पुतला जलाइरहेको छ, अस्ति भर्खर बालङ पनि जलाए होइन। तपाईँको गृहमन्त्री प्रधानमन्त्री जो हुन्छ राष्ट्रपति जलाइरहेको हुन्छ क्या, त्यति व्यक्तिहरूलाई तिनीहरूलाई चाहिँ यिनीहरूले राज्यले केही गर्दैन हेर्नु। गुरुले सामान्य पूजा गर्दाखेरि गणतन्त्र हल्लिया छ, काङ्ग्रेस एमालेको चाहिँ सरकार हल्लिया छ, त्रसित छ। अनि यिनीहरू धर्मै मान्दैन के, यिनीहरू क्रिस्चियन धर्म मान्छन्, हिन्दू धर्म मान्दैनन्, बाबुबाजेले मान्दै आएको धर्म छोडे है, तपाईँको चाहिँ डलरमा बिके। अनि यिनीहरूलाई किन त्रास भने क्या, यिनीहरू डराउनु पर्ने कारणै छैन, किन डराउनु हेर्नु है। यिनीहरूलाई के चाहिँ थाहा रहेछ भने बाबुबाजेले जुन मान्दै आएको थिए होइन, तपाईँको जुन रीतिरिवाज चालचलन परम्परा संस्कृतिहरू धर्म संस्कृतिहरू त्यसलाई चाहिँ मध्यनजर गरेर उनीहरूले सोच्दै विचार गर्दा के भने हामी मर्छौँ है, हामी मर्ने भयौँ भनेर तपाईँको चाहिँ डराएर गुरुलाई त्यो कार्य सम्पन्न गर्न दिएनन् हेर्नुहोस्, समारलाई हाले होइन। मैले अस्ति पनि एउटा भिडियो केही लामो समयदेखि भाइरल छ क्या, तपाईँको चाहिँ सुदूरपश्चिम जस्तो लाग्यो मलाई, धनगढीतिर कहाँ हो, राष्ट्रपति रामचन्द्र पौडेल र तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री भनौँ, त्यति बेला बाल प्रधानमन्त्री थिए प्रचण्ड, उनका चाहिँ फोटो फ्लेक्समा बनाएछन् र जुत्ताले सबैलाई हान्दै थिए क्या, मन पर्दै मुख छोड्दै गाली गर्दै थिए जनताले, हेर्नुहोस् हान्दै थिए। उनीहरूलाई चाहिँ केही गरिरहेको छैन, गर्दैनन् होइन। त्यो र योमा त फरक त त्यही ठुलो हो नि होइन र।
तपाईँको चाहिँ बाटामा जो कोहीले पुतला बनाएर जलाइरहेछ, फोटो जलाइरहेछ, संविधान जलाइरहेछ, यो व्यवस्थै मान्दैन, ठुलो समूह छ, अधिकांश जनता यति बेला व्यवस्था मान्दैन, संविधान मान्दैन, सबैले जलाइरहेछन् क्या। जब एउटा फोटोको खेसरा हेर्नुहोस् लिएर आएर चाहिँ कागज लिएर आउँदा कागज खोस्टा जलाउँदाखेरि डराउँछन्, समाएर गुरुलाई दुःख दिन्छन्। हामीले समाए भए 24 घन्टा राख्थे हिरासतमा, अनि बल्ल तपाईँको लिएर चाहिँ कस्टडीमा राखेर लिएको म्याद थप्न लान्थे, सरकारी वकिल कार्यालय अथवा जिल्ला अथवा सिडिओ कार्यालय लान्थे। उहाँलाई त 2 घन्टा नपुग्दै समाएर घरबाट समाएर लिएर गएर चाहिँ मार्ग चौकीमा हाजिर गराएर उतिखेरै पुर्याइसकेको छ। हेर्नुहोस्, विडम्बना क्या, यो चाहिँ न्यायोचित छैन। हेर्नुहोस्, यो गुरुमाथि अन्याय भएको छ, यसको हामी घोर भर्सना गर्दछौँ। उहाँलाई तत्काल जति छिटोभन्दा छिटो रिहाई गर्न, निशर्त रूपमा रिहाई गर्न हामी माग गर्दछौँ।